नमस्ते, मेरो नाम रमेश सिंह ठकुरी। मेरो जन्मथलो बारेकोट गाउँपालिका, जाजरकोट कर्णालीमा जन्मिएको एउटा ठिटो अहिले अस्ट्रेलिया आएको लगभग 16 वर्ष भयो। र 16 वर्षमा मैले जुन एउटा सङ्घर्ष नै भन्छु म, सङ्घर्ष हामीले एउटा कोक खाएर जसरी हाम्रो स्टुडेन्ट कालमा यहाँ अस्ट्रेलिया आउँदाको यो एउटा स्टुडेन्टको सङ्घर्षको कहानी, बिहान के खाने बेलुका के खाने, कसरी त्यो टाइमलाई मिलाउने, त्यो सङ्घर्षले हुर्केको एउटा मेरो जीवन। बाल्यकाल चाहिँ म सधैँ घरबाटै टाढा थिएँ। लगभग 13 वर्ष म होस्टेलमा बसेको हो र मेरो बुवा एउटा सामान्य स्कुलमा टिचर हुनुहुन्थ्यो। म जेठो छोरा भएको कारणले गर्दा बुवाले सधैँ छोराले के गरोस् भनेर अब सरसापटी ऋण दाम यताउति के के हुन्छ, घोडा बाख्रा जे जे थियो सबै बेचबिखन गरेर दाइ मलाई चाहिँ होस्टेलमा राख्नुभयो। म चाहिँ दाङको तुलसीपुरमा 5 क्लाससम्म होस्टेल बसेँ। होस्टेल बसे पनि कस्तो हुँदो रहेछ भन्दाखेरि अब हामी चाहिँ त्यो ब्याकग्राउन्ड जुन ब्याकग्राउन्ड छ नि, अब त्यति बेला चाहिँ 200-400 पनि एकदमै ठुलो लाग्ने। अनि म चाहिँ कस्तो भयो भने अब हामी गाउँबाट आएको मान्छे, अब त्यो होस्टेलमा बस्दा चाहिँ त्यहाँको सबै इन्भाइरोमेन्ट चाहिँ अलिकति हुने खानेको हुँदो रहेछ क्या होस्टेलमा बस्दाखेरि। अनि हामीसँग सामान्य 5 रुपियाँको चाउचाउ किन्न पनि एकदमै मेरो लागि सपनै जस्तो थियो कि त त्यति बेला। म चाहिँ अब गाउँबाट आएको ठिटो होइन, अनि बुवाले चाहिँ एउटा सहमतिमा त्यहाँ स्कुल कलेजहरूमा चाहिँ स्कुलमा चाहिँ अलि सहमतिमा मलाई पढाइदिनु भएको थियो। जस्तो चाहिँ 5 वर्षको लागि सर्टेन अमाउन्ट दिएर चाहिँ अलिकति त्यहाँ होस्टेलमा बसाइदिनु भएको थियो। हाम्रो सरले पनि अलिकति अब दुर्गमको विद्यार्थी भनेर उहाँले सहुलियतमा मलाई पढाइदिनु भयो। मेरो सामान्य 5 क्लास चाहिँ त्यहाँ बित्यो दाइ। अनि अहिले पनि मलाई भावुकै हुन्छु म होइन। अब खाजा हुन्न थियो कहिले पनि खानालाई पनि। अनि म चाहिँ लास्ट लास्ट बेन्चतिर बस्थेँ, अनि भुइँमा खसेको कसले भुइँमा खसाउँछ र म टिपेर खान्थेँ क्या दाइ। अनि मलाई त्यो सम्झना अझै पनि छ। अब भने नि पैसा त पैसाको नामो निशान पनि हामीसँग हुन्न थियो, तर चाहिँ त्यो बच्चाको मेन्टल हेल्थ हुन्छ नि अलिकति चाहिँ अब मलाई पनि भए हुन्थ्यो। मैले अहिलेसम्म जीवनमा एउटा सामान्य टोय पनि खेलौना पनि खेलेको छैन मैले होइन। त्यस्तो साधारण परिवारबाट आएको हो म। अनि त्यसपछि म चाहिँ हजुरको 5-6 देखि म काठमाडौँमा आएँ। तर म सानैदेखि चाहिँ एकदमै स्पोर्ट्समा एकदमै I was very talented स्पोर्ट्समा। म डिस्ट्रिक्ट लेभल क्रिकेटहरू खेल्ने होइन। अनि तपाईँको स्कुलमा पनि second first second every year first second आउँथेँ। अनि तपाईँको हाजिर जवाफ यताउति खेलकुदमा I was very good. अनि मैले राष्ट्रिय खेलाडीहरूसँग पनि खेलेँ क्रिकेट होइन। दाङमा हुँदाखेरि सानो यति सानो बच्चा थिएँ, मसँग स्कुलमा चाहिँ कस्तो थियो भने प्यान्टहरू च्यातेकै हुन्थ्यो त है। मसँग केही पनि लिटरली केही पनि हुन्न थियो कि, प्यान्टहरू सबै च्यातेको होइन। अनि त्यो बच्चा म सम्झिन्छु अझै पनि। मेरो त्यो मैले ट्रफी जितेको थिएँ त्यति बेला, हामीले 3 स्टार क्लबलाई हराएको थियौँ। त्यो ठुलै क्रिकेट क्लब थियो, नेपालको राष्ट्रिय खेलाडीहरू पनि त्यति बेलाको अलिअलि हुनुहुन्थ्यो, इन्भल्भ हुनुहुन्थ्यो। अनि मैले त्यो स्कुलको फोटो खिच्दा पनि मेरो सर्ट च्यातिएको थियो यहाँ, त्यो मैले सिलाइ सिलाइ गर्दा पनि अझै च्यातेको थियो, मैले त्यो कभर गरेर फोटो खिचेको मलाई याद आउँछ। त्यसरी मेरो चाहिँ एउटा सानो 5-6 वर्षको उमेरमा चाहिँ उमेरको चाहिँ मेरो बाल्यकाल कट्यो। मेरो परिवारमा 5 भाइ 1 बहिनी हो। म पछिको भाइ 4 वर्ष कान्छु, त्यसपछि 4 वर्ष 2 वर्ष 2 वर्ष त्यस्तै गरी अहिले सबैजना यहीँ छौँ। मैले स्कुल चाहिँ तपाईँको 8 क्लासदेखि मैले काठमाडौँमै गरेँ। हाम्रो अशोक अङ्कलले सहयोग गरिदिनु भयो। अशोक अङ्कल, सुशीला म्याडमले मलाई निकै नै त्यति बेला सहयोग गरेर म चाहिँ स्कुल पढेँ, 10 क्लास पास गरेँ। आफ्नै स्कुल हुँदाखेरि पिछडिएको दुर्गमको विद्यार्थी भनेर मलाई सहुलियतमा 10 क्लाससम्म पढाइदिनु भयो। र त्यति बेला पनि मैले 10 क्लासमा डिस्टिङसन ल्याएको हो। त्यति बेलाको एसएलसीमा मेरो 81% छ। अनि त्यसपछि मैले क्रिम्सन कलेजमा पढेँ। अनि त्यसपछि 11मा चाहिँ म अशोक अङ्कलकै कलेजमा पढेँ। त्यहाँ चाहिँ म किनकि मेरो डिस्टिङसन आएको कारणले गर्दा मलाई फर्स्ट इयर चाहिँ प्रिटी मच फ्री भयो। अनि म फर्स्ट इयरमा कलेज टपर पनि थिएँ। अनि सेकेन्ड इयर चाहिँ क्रिम्सन कलेजमा मैले साइन्स बायोलोजी पढेर 75% ल्याएको थिएँ। त्यो पनि डिस्टिङसनै हो। मसँग दुईवटा अप्सन थियो, अब कि पढेर ऋण दाम गरेर पढ्नै पर्यो अनि अथवा विदेश जानु पर्यो। मेरो कस्तो भयो भन्दाखेरि चाहिँ अब म पढेँ भने मेरो भाइहरूले पढ्नु पाउँदैन, अनि उनीहरू सरकारी स्कुलमै पढ्नुपर्छ अथवा चाहिँ गाउँतिरै खेत जोत्ने, त्यस्तो स्थिति भइसकेपछि मैले चाहिँ के डिसाइड गरेँ भन्दाखेरि म विदेशै जान्छु, म बरु पढ्दिनँ, म विदेशमै गएर कमाएर भाइ बहिनीलाई पढाउँछु भन्ने मेरो चाहिँ एकदमै स्ट्रङ भित्रबाट चाहिँ फिलिङ आयो। आएपछि म अमेरिका अप्लाई गर्छु भनेर गएको थिएँ। तर त्यहाँको कन्सल्टेन्सीले मलाई चाहिँ के भन्नुभयो भने अस्ट्रेलियाको भिजा लागिरहेछ, त्यहाँ जाऊ भन्नुभयो। अनि त्यही भएर म चाहिँ अस्ट्रेलियातिर अलिकति अरूको स्पोन्सरसिपमा मलाई अस्ट्रेलिया चाहिँ ल्याइदिनु भयो। अस्ट्रेलिया मैले त्यति बेला कहिले पनि छ भन्ने पनि थाहा थिएन मलाई। अनेस्टली भन्दाखेरि मेरो त्यो हुन्छ नि त्यो युवा अवस्थामा मलाई कहिले पनि त्यो के गर्छु भन्ने थियो, तर विदेश भन्ने कुरा मलाई मेरो दिमागमै थिएन, कहिले पनि थिएन। म नेपालमै केही गर्छु, पढ्छु, डक्टर बन्छु, पाइलट बन्छु अथवा केही बन्छु भन्ने नै थियो। तर पारिवारिक आर्थिक कारणले गर्दा मलाई चाहिँ डिसिसन चाहिँ हार्ड लिनै पर्ने भयो। कोही पनि थिएन, मैले चिनेको एउटा मान्छे पनि थिएन। मलाई त्यति बेला मलाई याद छ, हाम्रो राजमोहन दाई, हाम्रो स्वर्गीय राजमोहन दाईले मलाई चाहिँ एउटा कनेक्सनमा मलाई हेल्प गर्नुभयो, मलाई उहाँकै होस्टेलमा बसाउनु भयो। म त्यो रात सम्झिन्छु, जुन रात चाहिँ म आएको थिएँ, त्यो मलाई उल्टी आएको थियो, म कहाँ आएँ जस्तो भएको थियो मलाई। म सामान्य एउटा भुइँमा सुतेको थिएँ, एउटा सिरक ओढेर। मार्चको बेला यस्तै यस्तै थियो, अलिअलि जाडो थियो। म त त्यो हुन्छ नि त्यो के भन्छ त्यो राति सपनामा चाहिँ म कहाँ लड्याएको जस्तो, त्यो यहाँ आउँदाखेरि कहाँ हो के हो त्यस्तो भएको थियो मलाई। मलाई सम्झना छ अझै। मेरो बुवाले धेरै दुःख गर्नुभएको। म अहिले पनि त्यति बेला रियलाइज भएन होइन, तर म अहिले पनि भावुक हुन्छु बुवाको सम्झिँदाखेरि। टेम्पोमा चढ्दा बुवा त 35-36 वर्ष 40 भइसक्नु भएको थियो, पैसा हुन्न थियो कि, पैसा नहुँदाखेरि स्टुडेन्ट कार्ड देखाउनुहुन्थ्यो बुवाले, अनि खलासीले थर्काउँथ्यो बुवाले, तपाईँ यति बुढो मान्छे कहाँ स्टुडेन्ट कार्ड लिएर, त्रिचन्द्र कलेजको स्टुडेन्ट कार्ड देखाउनुहुन्थ्यो, अनि खलासीले थर्काउँथ्यो। अनि मेरो मनमा सधैँ त्यो एकचोटि मात्रै होइन, जहाँ जाँदा पनि केही किन्दा पनि अब उहाँको बाध्यताले होला होइन, अहिले मलाई याद आउँछ त्यो बाध्यताले गर्दा चाहिँ उहाँले अब बार्गेन गर्नुपर्ने होइन, अब त्यो 10-12 रुपियाँ भाडा थियो भने 7 रुपियाँ ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति। अनि त्यसले मलाई झन् स्ट्रङ स्ट्रङ बनायो कि सधैँ म चाहिँ म बुवाको लागि भए पनि म चाहिँ यो कहिले पनि अरूको अगाडि झुक्नु नपरोस् भन्ने मसँग इगो थियो कि त्यति बेला। अनि अस्ट्रेलियाले मलाई साँच्चीमा भन्दाखेरि म लक्की चाहिँ लक्की हो यहाँ। मलाई सुरुकै हप्तामा मैले काम पाएँ। अब काम पनि सामान्य सामान्य त म भन्दिनँ होइन, एउटा डिसवासिङको काम पाएँ मैले, बिहान 6 बजीदेखि रातिको 1 बजीसम्म। पहिलो दिन गएको, अब नेपालीले पाएपछि गर्छ भने जस्तै मैले पनि केही नखाइकन 6 बजी सुरु गरेको, बिहानको 1 बजीसम्म भाँडा हानिदिएको, पुरै भिजेको थियो लुगा होइन। अनि त्यहाँको साहु चाहिँ एकदम इम्प्रेस भएर ल यो भाइले काम गर्छ न, I mean in English चाहिँ is very good भनेर म चाहिँ सानो फुच्चे थिएँ, त्यहाँ भर्खर 18 वर्ष भएको, अनि मलाई काम दियो। त्यसपछि मैले त्यहीँबाट मेरो हस्पिटालिटी मैले सुरु गरेँ। त्यही हो, डे पहिलो हप्तामै मैले सुरु गरेँ। भाँडा माझ्नुबाट सुरु गरेँ, त्यसपछि अर्को सेक्सनमा गएँ, अर्को सेक्सनबाट अर्को सेक्सनमा गएँ, त्यसपछि म हेड सेफै भएर काम गरेँ। मेरो यो क्वालिफिकेसन भन्दा पनि एक्सपिरियन्स, वर्क एक्सपिरियन्स र डेडिकेसनले चाहिँ मलाई चाहिँ एक पोजिसनबाट अर्को, अर्को पोजिसनबाट अर्को, 5 वर्ष एउटा ठाउँमा काम गरिसकेपछि मैले अरू ठाउँमा काम गरेँ, अरू ठाउँमा हेड सेफ लिडिङ रोलमा काम गरेँ। त्यसपछि मैले आफ्नै व्यवसाय खोलेँ, आफ्नै व्यवसाय एक खोलेँ, दुई खोलेँ, तिन खोलेँ, चार खोलेँ, त्यसपछि त बढ्दै गयो। मेरो मुवा पनि एकदम मेरो लागि प्रिय व्यक्ति हो। उहाँ जति बुवा चाहिँ फ्रन्टम्यानमा बस्नुभयो भने मुवा चाहिँ मेरो ब्याक एन्डमा सधैँ पनि मेरो छोरा एकदम रुप्से छ भन्नुहुन्थ्यो कि मुवाले। रुप्से भनेको हाम्रो भाषामा चाहिँ एकदम राम्रो अनुहार छ भन्नुहुन्थ्यो। अनि उहाँको नाममा मैले खोलेको फाउन्डेसन हो। अनि अब अस्ट्रेलियाले मलाई दिइसकेपछि म चाहिँ आफ्नो देशलाई, आफ्नो गाउँठाउँलाई के दिन सक्छु, what I can give back होइन भन्ने सधैँ थियो। र मैले मेरो मुवाको नाममा जानकी सपोर्ट को भन्ने मैले खोलेँ। जानकी फाउन्डेसन मैले खोल्न मिलेन, जानकी सपोर्ट को भन्ने खोलेँ। र यसले यो संस्था मार्फत मैले चाहिँ पर्सनली र मेरा वरिपरिका साथीभाइहरूको कन्ट्रिब्युसन प्लस मेरो चाहिँ मैले चाहिँ च्यारिटी चाहिँ रेस्टुरेन्टहरूमा, हरेक रेस्टुरेन्टमा च्यारिटी बक्सहरू राखेर चाहिँ मैले च्यारिटी कलेक्ट गर्दै नेपाल पठाउँदै, अनि नेपालमा चाहिँ मेरै अब बारेकोटमा सञ्चय कोष भन्छ त्यसलाई, त्यो स्कुलमा चाहिँ एउटा सञ्चय कोष राखेर त्योबाट चाहिँ अब त्यहाँ पनि गरिब अथवा चाहिँ निमुखा विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ स्कलरसिप दिने। अनि अब हरेक वर्ष यसले चाहिँ जस्तो तपाईँको कापी किताबहरू वितरण गर्ने जस्तो कुराहरू गर्छ त्यही। अब मैले काम गर्ने सधैँ युरोपियन रेस्टुरेन्टमा थियो। एज अ हेड सेफ मैले जर्मन रेस्टुरेन्टहरूमा काम गरेँ। अनि मेरो बिजनेस पार्टनर अशोक चन्द हुनुहुन्छ, उहाँले चाहिँ स्पेनिस रेस्टुरेन्टमा काम गर्नुभएको थियो। अनि हामी तिनजना छौँ अल टुगेदर यो ब्रान्ड, यो बिजनेसमा लागेका, अमित गुरुङ, अशोक चन्द र म आफै। उहाँहरू चाहिँ ब्याकबोन अफ the business, म चाहिँ फ्रन्टम्यानमा, अहिले चाहिँ म फ्रन्टम्यानमा छु। यसको नाम कस्तो इन्ट्रेस्टिङ के छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो अशोकजीले चाहिँ एउटा पार्टनरसँग मिलेर लोला तापास बार भनेर क्रोजनेसमा खोल्नु भएको थियो। अलिकति त्यो सक्सेसफुल नभएपछि मैले अर्को पार्टनरको 50% किनेँ। किन्दाखेरि अब लोला तापास बार त भयो, अब यसलाई कसरी के नाम दिएर अलिकति मोर पपुलर र मोर इन्ट्रेस्टिङ बनाउने भन्दाखेरि म भर्याङमुनि खोज्दै थिएँ, एउटा कोसिना भन्ने आयो। मैले शब्द देखेँ कि, अनि यो शब्द के रहेछ भन्दाखेरि कोसिना भन्ने त स्पेनिसमा किचन रहेछ। अनि मेरो ठ्याक्क दिमागमा के आयो भने लोला कोसिना, it sounds very अलिकति चाहिँ कस्तो साउन्ड गर्दा अलिक क्याची पनि साउन्ड गर्यो। अनि मैले लोला, खासमा लोलाज कोसिना राख्नुपर्ने, लोला कोसिना भनेको ग्रान्ड मम्स किचन स्पेनिसमा। अनि त्यसरी चाहिँ नाम त्यो ब्रान्ड चाहिँ हामीले नै आफै खोलेको। 2015मा सुरु गरे हो हामीले। 2015मा सुरु गर्दा यति धेरै मिस्टेक गरियो, यति धेरै मिस्टेक गरियो। मेन्यु हेऱ्यो भने अहिले पनि मलाई यस्तो अब हुन्छ नि त्यो I feel so embarrass कि त्यो मेन्यु देखेर, होइन अब मेरो कामप्रति होइन कि त्यो थाहा नभएर त्यो मेन्यु के राख्ने, कसरी राख्ने हुन्छ नि। यो त हामीले कसैले भनेर होइन कि त्यो त आफै रिसर्च गरेर हो कि। अनि यस्तो अहिले म मेन्यु सम्झिन्छु, अब त्यो निखार्दै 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 अहिले चाहिँ हामी अब 2025मा छौँ। This is our 11th year in business. Covid नभएको भए अहिलेसम्म हामी 15-16वटा चाहिँ डेफिनेटली गर्थ्यौँ। यो कोभिड पछि, ठ्याक्कै कोभिड पछि रिसेसन चलिदियो। रिसेसन पछि रेस्टुरेन्टहरूमा अलिकति चाहिँ कस्टमरहरू जान छोड्ने, अनि अब त्यो मोर्गेजहरू हाई, इन्ट्रेस्ट रेटहरू हाई हुने बित्तिकै अलि रेस्टुरेन्टलाई मार पऱ्यो। नत्र चाहिँ हामीले निकै धेरै ब्रान्चहरू बनाइसकेका थियौँ। चारवटा ब्रान्च हाम्रो अलरेडी थियो। एउटा चाहिँ हामीले अलिकति चाहिँ त्यो रङ ठाउँमा परेर हामीले अलिकति त्यसलाई चाहिँ क्लोज गर्नु पऱ्यो। अहिले तिनवटा छ, तर विदिन फ्यु इयर्स 10वटा जति चाहिँ definitely we will all over Australia. Lola Spanish restaurant हो, अनि हाम्रो नेपाली समुदायलाई पनि अब एकदमै मनपर्छ। मन किन पर्छ भन्दाखेरि टेस्ट त्यस्तो स्पाइसी पनि छैन, टु मच मसला पनि छैन, भेरी हेल्दी अनि टेस्टी पनि। अनि त्यो कारणले गर्दा it is very popular. अहिले हाम्रो नेपाली कस्टमर पनि एकदमै बढ्नु भएको छ। सुरुमा अब युरोपियन खाना खाँदाखेरि अब कस्तो हुन्छ भने ए टेस्टलेस होला, सल्ट पेपर मात्रै होला भन्छ। तर चाहिँ हाम्रोमा चाहिँ it is a mix of हाम्रो पनि अलिकति कल्चरल इन्फ्लुएन्स भनौँ न, अलिकति अलिकति होइन, समहाउ इन स्पेनिस। म यसलाई चाहिँ त्यो मिसाको के भन्छ त्यसलाई, अलिकति त्यो मिसाको त्यो कुजिनहरू अलिकति कम्बाइन गरेको चाहिँ भन्दिनँ म, तर चाहिँ हामीले चाहिँ इन्सपायर गरेर अलिकति स्पेनिस कुजिनलाई नेक्स्ट लेभलमा चाहिँ लिएको चाहिँ डेफिनेटली चाहिँ म भन्छु। त्यही भएर a lot of our customers, Nepalese customers like Spanish food. अनि कस्टमर आउँदा पनि एकदम मन पर्यो, राम्रो लाग्यो भन्नुहुन्छ। अनि slowly we are getting bigger in Nepalese community as well. भन्छ नि जिन्दगीमा जहाँ पुगे पनि आफ्नो भुइँलाई कहिल्यै नबिर्सिनु भनेर। म अस्ट्रेलिया आएको 10 वर्षपछि नेपाल फर्केको थिएँ। 2019मा फर्केपछि पहिलोचोटि त मैले त्यहाँ म एक महिनै बिरामी भएँ। त्यो सकिनँ कि मैले त्यो उ गर्नलाई, त्यो इन्भाइरोमेन्टसँग अलिकति चाहिँ कोप गर्न सकिनँ। तर 2019 पछि जब अस्ट्रेलिया फर्केँ त्यसपछि एभ्री सिङ्गल इयर म नेपाल गएको छु। अनि एभ्री सिङ्गल इयर म जाने चाहिँ रिजन के हो भने म के चाहिँ गर्न सक्छु, म चाहिँ के चाहिँ गरौँ, व्यावसायिक रूपमा के गरौँ, म के क्षेत्रमा चाहिँ म स्ट्रङ छु त्यही म गर्छु भनेर मैले सधैँ नेपालमा केही न केही एउटा रेस्टुरेन्ट व्यवसाय गर्छु भनेर म सधैँ रिसर्च गर्न गइरहेको थिएँ। जाँदाखेरि मैले के देखेँ भने नेपालमा टुरिज्म is very होइन, एकदमै धेरै डिमान्ड टुरिज्मको र एकदम राम्रो स्कोप टुरिज्मको देखेँ मैले। अनि मैले त्यही भएर 2024मा मैले आफ्नै टुर्स एन्ड ट्राभल्स खोलेँ। मेरो पनि त्यो टुर्स एन्ड ट्राभल्स पनि फेरि मेरो मुवाकै नामबाट हो, जानकी दर्शन टुर्स एन्ड ट्राभल्स। अनि त्यो टुर्स एन्ड ट्राभल्स मार्फत म के गर्न चाहन्छु भन्दाखेरि यहाँको स्थानीय बासिन्दालाई नेपालमा लिएर, आफ्नो गाउँठाउँ लिएर पर्यटक आवर्तन गर्ने, आफ्नो गाउँठाउँ चिनाउने। अब मेरो गाउँमा त कसैलाई कोही गएको पनि छैन भन्छु म। यति राम्रो राम्रो ठाउँ छ, मेरै घरबाट पुरै हिमाल देखिन्छ मजाले। अब त्यो ठाउँमा जानलाई यो कहाँ माथि चन्द्रमा गए जस्तै हो। त्यही भएर अब मैले धेरै प्लानहरू पनि बनाएको छु। अहिले अलरेडी म रारा टुरहरू तपाईँको यो सामान्य अब यो गोसाइकुण्डदेखि लिएर मुस्ताङ, मनाङ, कालिन्चोक सबै टुरहरू गर्छु। तर मेरो फ्युचरमा चाहिँ म यहाँको मान्छेलाई, यहाँको यो अस्ट्रेलियन मान्छेहरूलाई चाहिँ उहाँहरूलाई त्यहाँ ट्रेकिङको रूपमा चाहिँ म अलरेडी मैले कस्टमर पनि बनाइसकेको छु, बनाउनु चाहिँ हाम्रो प्लान चाहिँ भइसकेको छ। तर यसले गर्दा अब त्यहाँको स्थानीयलाई अलिकति रोजगारी मिल्ने देखि लिएर त्यहाँको व्यवसायहरूलाई पनि अलिकति टेवा पुग्छ भन्ने मेरो आशय छ। त्यही हो, आफ्नो गाउँ मैले बिर्सेको छैन, सधैँ गाउँ मनमै छ। म गर्छु केही न केही डेफिनेटली, अलरेडी स्टार्टेड, तर चाहिँ इभन बिगर पिक्चरमा बिग थिङ is coming. म सम्झिन्छु 2009मा आउँदाखेरि म यति धेरै त्यो देशभक्त थिएँ नि, त्यति बेला चाहिँ हरेक फेसबुक स्ट्याटसमा कमेन्टमा म पनि एउटा गुनेगार चाहिँ हो है, फेसबुकमा ओहो यति धेरै कमेन्ट हान्ने, त्यो अब नेताहरूलाई गाली गर्ने होइन, अब अहिले त्यस्तो भन्नु मिल्दैन होला, तर चाहिँ एकदमै राष्ट्रप्रेमी। अनि अहिले पनि मैले आफ्नो देश त कहिले बिर्सेको छैन, बिर्सिन्न पनि। मेरो रिटायरमेन्ट पनि मेरो गाउँमै हुन्छ, मेरो देशमै हुन्छ। कर्मथलो त अस्ट्रेलिया भइहाल्यो, अस्ट्रेलियाको माया आफ्नै ठाउँमा छ, जसले बनाइदियो, जसले कर्म दियो, जसले यतिसम्म पुर्याइदियो, अब माया त डेफिनेटली गर्नैपर्छ, तर आफ्नो जन्मथलो त म कहिले पनि बिर्सिनँ।